दाइलाई एकछिन बिच्काइदिउँ होला क्या। त्यसलाई नि एकछिन बिच्काइदिउँ होला हौ, यसलाई नि एकछिन बिच्काइराखौँ होला। के गरेको नि पुरै लुछी। ए हे, पछाडि त झोला पो थियो त है, झन्डै झरेछ नि त नि झोला त नि। म त नि पछाडि त सामानै छैन होला भनेर। यो यो यहाँ गाडी अटेन। न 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 न। आज चाहिँ म नयाँ बाइकमा छु। हाम्रो टोलीहरू सबै रेडी भइसकेको छ। अस्ति चाहिँ म यो दाइसँग थिएँ भने, आसन दाइसँग थिएँ भने आज म गोपाल दाइको बाइकमा छु। टोलीहरू हेरौँ त, सब रेडी छन्। सबै टोलीलाई अगाडि पठाउँ। ल ल ल, ओइ जाउँ। फेकि। कत्रो रागो यार। ल अब भने चाहिँ हामी सभा पोखरीलाई बिदाई गर्दै लाग्यौँ घरतर्फ। ओके, स्वागत छ साथीहरू फेरि यो मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियो सभा पोखरीदेखि घरसम्मलाई हामीहरू चाहिँ 16औं राष्ट्रपति रनिङ सिल्ड तेक्वान्दो प्रतियोगिताको लागि ट्रेनिङ साथै रेफ्रीका लागि आएको थियौँ। आज चाहिँ हामी प्रोग्राम सकेर दिउँसोको 1:30 बजे बाटो लाग्दैछौँ। अस्ति आउँदाखेरि चाहिँ हामी दुईजना मात्रै आएको थियौँ भने आज चाहिँ हामी धेरैजना साथीहरू सँगसँगै छौँ। आजको यात्रा चाहिँ रमाइलो हुँदैछ। अहिले चाहिँ म गोपाल दाईको बाइकमा एभेन्जर, जुन चाहिँ अन रोडको लागि, पिच रोडको लागि एकदमै आरामदायी छ भने अफ रोडको लागि चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने नै हुन्छ। हामी खाँदबारीसम्म पुग्नलाई चाहिँ आधा बाटो जति चाहिँ हामी अफ रोड कुद्नै पर्ने हुन्छ। गोपाल दाईलाई चाहिँ अफ रोड कुदाउनु अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो बाइक चाहिँ म कुदाउँदैछु। हेरौँ अफ रोडमा के कतिको अब एक्सपिरियन्स हुन्छ त आज। अस्ति आउँदा यहाँ कालो माटो फिल्लिलिली रोड जस्तो थियो, अहिले त पानी परेर सबै गाडी कुदेर सब माटो चाहिँ बगाएर ढुङ्गै मात्रै रहेछ। यो बाइकको चाहिँ यो अगाडिको ब्रेकको उयो चाहिँ नट चाहिँ टाइट लुज भइसकेको रहेछ, त्यही भएर पुरा हल्लिदिइरहेछ क्या। याहु मजा आउने भयो, यस्तो यस्तो बाटो चाहिँ हुने नि अनि पो मजा आउँछ त यार। यहाँ हेरौँ न, फ्याल्याक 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 पुरै यस्तो भइरहेछ क्या। आयो अलिअलि लुज भयो भने है भन्यो क्या, पुरै लुज। ब्रेक त घरि माथिबाट समात्नु पर्ने घरि तलबाट समात्नु पर्ने अवस्था आइरहेछ क्या। त्यही भएर कमेडी यात्रा रमाइलो कमेडी सबै भइरहेछ आज। बाइकको पछाडिको सकअप पनि पुरै बिग्रेको रहेछ, फाक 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 भइसकेको रहेछ, भुत्रुक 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 खेल्दै खेल्दैन क्या। सस्पेन्सन नै नखेलेर पुरै अरमट्ठ बाइक त भइरहेछ क्या। बाइक त्यही माथि होचो है, आमामा, त्यही माथि अफ रोडमा कुदाउनु पर्ने। यो बाइक अफ रोडमा त्यत्तिकै पनि अप्ठ्यारै हुन्छ नि त।
यहाँ अगाडि ऐनाले झन्डै झन्डै घरिघरि हान्छ अगाडि आएर लुकिङ ग्लासले। बाटो चाहिँ यस्तै हो गाइस, ढक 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 ढक। अहिले चाहिँ हामी धुपु कटिसकेका छौँ, धुपु भन्ने ठाउँ। अब हामी ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो एउटा खोलासम्म झर्नुपर्ने हुन्छ क्या। पछि बाटोमा त यसको लुकिङ ग्लास त यस्तो नाचिरहेछ कि गचक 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 गचक। यसको पछाडिको सकअप मात्रै होइन, अगाडिको सकअप पनि गएको रहेछ। आमामा, यसको सस्पेन्सन नखेलेर त अरमट्ठ भइरहेछ क्या, अरमट्ठ गुटुक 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 भइरहेछ। गाडी आयो, बाटो कस्तो छ यहाँ, मैले साइड दिनुपर्ने रहेछ। ओके हजुर ओके। या ठाउँ छैन यस्तो साँघुरो बाटो है, यस्तोमा ठाउँ दिँदै कुदाउनै पर्छ क्या। बाफ रे बाफ, धुलो पुरै ढाडाखोरो गोरगोरे माटो। अफरोडमा एडभेन्चर बाइकको मजा बेग्लै छ भने एडभेन्चर बाइकको मजा झन् अति नै मजा भइरहेछ मलाई चाहिँ। आमा, एडभेन्चर बाइक त्यही माथि सकअपहरू बिग्रेको, अगाडिको ब्रेकको हालत यस्तो छ, खतरा मजा भइरहेछ, खतरा मजा, या रमाइलो भइरहेछ, यादगार। ओ my God, ठुटु लभ, ओ my, ए जाने रहेछु, जाने रहेछु म। है याहु, छिरियो हजुर छिरियो। धुलो खानु पर्दैन क्या, जे होस् रोक्नु परेन भने धुलो हुँदैन क्या। हाम्रो तिनवटा बाइकहरू चाहिँ अझ पछाडि नै छ। या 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 या, तिनवटा बाइकहरू चाहिँ पछाडि नै छ। हाम्रो अफरोड किङ एक्स प्लस मात्रै अगाडि छ दुईजना। दाइको चाहिँ अस्ति हो अफरोडमा कुदाएको कारणले गर्दाखेरि हातै दुखेछ नि त, अब बानी छैन दाइलाई अफरोडमा कुदाउने, त्यही भएर आज मैले कुदाउँदैछु नयाँ बाइक है। अलिकति अप्ठ्यारो हुन्छ भन्छ, तर म त जस्तो पनि बाइक कुदाइदिन्छु क्या। फेरि हातमा आइसके पछाडि म चाहिँ जस्तो पनि बाइक कुदाइदिन्छु, मलाई लड्नुसँग डर लाग्दैन क्या है। लड्नुसँग डर नभएर होला मलाई चाहिँ मतलब लाग्दैन, ब्रेक चाहिँ लागोस् भनेको बेलामा कुदाइदिने हो झामझाम र झुमझुम। ए तर के गर्नु, यहाँ त अगाडिको ब्रेक मैले खेलाउनु अलिकति मिलेको छैन, असहज भइरहेछ क्या, त्यही भएर पछाडिको ब्रेकले नै आइरहेको छु। हुन त अफरोडमा अगाडिको ब्रेक त्यस्तो चाहिँदैन पनि, इमर्जेन्सी तरिकाले यदि रोक्नु परेछ भने चाहिँ अलिकति मलाई गाह्रो पर्न जान्छ। यस्तो बाटोमा चाहिँ झ्यापै रोक्नु पर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ है। बाटो त दिनै पर्यो, के गर्नु, हतार गरेर हुँदैन। यसरी झ्याप झ्याप रोक्नु परेछ भने चाहिँ अगाडिको ब्रेकले साथ दिएन भने लडिन्छ साथीहरू। अब भने चाहिँ म ओह्रालो बाटो पार गर्नु सक्नै आँटिसकेँ। हाम्रो दाइहरू चाहिँ अघि पार गरिसकेको छ, पर बसिरहेछ। अबको बाटो भनेको चाहिँ पुरै उकालै उकालो। अब हाम्रो ओह्रालो बाटो समाप्त। ठ्याक्कै यहाँबाट चाहिँ हामी अब एकचोटि उकालो लाग्नुपर्ने हुन्छ, त्यस पछाडि हामी पुग्छौँ खाँदबारी। हाम्रो टोलीहरू यहाँ पर्खिरहेछन् हामीलाई।
ल भक्पक भक्पक, तपाईँको त नि पुरै लुज भइसक्यो नि।
यो हातको अब खाँदबारी गरी पर्खिनु आउनु।
माथि धुपुमा हेरिहेरेको छैन रहेछ धुपुमा।
यो राखेको ठाउँ केटाकेटी यसो यसो चलाएको क्या।
के गरेको नि पुरै लुछी।
ए
ए हे, पछाडि त झोला पो थियो त है, झन्डै झरेछ नि त नि झोला त नि। म त नि पछाडि त सामानै छैन होला भनेर। मनिषाको अरे, म त यादै गरेको थिइनँ नि झोला छ भनेर। आइपुग्छन् होला नि, बाटो त राम्रै छ।
तिमीहरूको लागि मेरो त अप्ठ्यारो
के हुनेछ?
धन्ना, त्यो माटो जति बगा छ है।
अप्ठ्यारो बाटो यसलाई भन्छ। खडा खडा मान्ली लुच लिसा लुच। हामी चाहिँ यहाँ खोला झरेर पनि यो ब्याग झरिजान आँटेको रहेछ, मिलाइँदैछ। हाम्रो टोलीहरू चाहिँ अझै पनि आइपुगेन, कता हराएछ गाइजहरू
प्रदीपले माछा बोकाइहाल्यो।
र जेन्जी राइडरहरू आइपुगेन त यार, कता गएछ त हाम्रो जेन्जी राइडरहरू? ल साथीहरू, हामी चाहिँ निस्किँदै गर्ने भए, जाउँ जाउँ जाउँ, निस्किने नि त गरौँ। साथीहरू चाहिँ कहाँनिर बाटो भुलिकन आउँदैछन् रे, हामी चाहिँ गइकन यिनीहरू बनाउनु पर्नेछ। आसन दाईको चेनमा मोबिल पनि हाल्नु पर्नेछ, यताउति बाइकहरू देखाउनु पर्नेछ। त्यही भएर हामी चाहिँ निस्किँदै गर्ने भयौँ। अब माथि खाँदबारीमै भेट्ने निदो गरियो। ल let's move ahead. Boom boom. अबको केही समय फेरि अलिकति अप्ठ्यारो बाटो छ, त्यस पश्चात त हामी खाँदबारी पुगिहालिन्छ नि, त्यस्तो अप्ठ्यारो त छैन। हाम्रो यात्रामा अलिकति अप्ठ्यारो बाटो भनेको अबको यही एरियाहरू हो नि त, अरू त प्रायः सबै राम्रै राम्रै बाटो नै छन्। राम्रो बाटोमा त के न त मलाई बोल्न आउँछन् न त के देखाउनु। त्यही भएर आजको भिडियोमा चाहिँ म्याक्सिमम् दृश्य चाहिँ अफ रोडकै रहनेछ क्या। सरर माया गोदावरी फुल फुल तिमीलाई देख्दा बोलो सरर बोलो सरर या ए नठोकी, डबल स्ट्यान्ड नठोकी, यास। आमा यत्रो छोटो बाइक पनि नठोकेको यार, म त ठोकिन्छ सोचिरहेको थिएँ क्या। अहिलेसम्म एकचोटि डबल स्ट्यान्ड ठोकेको छैन क्या। 220को भए बरु कतिचोटि ठोकिसकेको हुन्थ्यो है, यसको एकचोटि ठोकेको छैन क्या। कस्तो आनन्दले कुदिरहेछ क्या। एक त सकअप पनि नखेलेको र पनि नठोकिकन आनन्दले कुदिरहेछ यार। ठिक छ, हाँस पावर त चकाचक छ नि एभेन्जरको, तर क्या करू, अन रोड में कुदाने वाला बाइक जो है हम। यो यो यहाँ गाडी अटेन। No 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 no. एकछिन रोक्नु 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 रोक्नु। वाह, डेन्जर तरिकाले कट्यो यार। एकछिन एकछिन एकछिन। हामी भर्खर भर्खर विवेक टिकेडी मोटो भ्लग, विवेक टिकेडी ल याहू। भ्लगको नाम सोधिरहेको क्या, पुरै भ्लगर जस्तो देख्यो होला। अनि भ्लगको नाम के हो दा? म त भर्खर भर्खर हो है, मलाई त लाज लाग्छ क्या आफ्नो भ्लगको नाम भन्नु पनि लाज लाग्छ। तर के गर्नु, सोधिहाल्यो, भनेन भने ठुलो पल्टिया जस्तो हुन्छ। त्यही भएर भनिदिएको, भरे गइकन यसो हेर्छ होला, ए जोतको रहेछ, भर्खर त रहेछ, के सब्सक्राइब गर्नु भन्छन् होला है। के गर्नु, सुरुवातमा गाह्रो छ नि, जे कुराको पनि सुरु सुरुमा गाह्रै हुन्छ। त बास एउटा यात्रामा निस्किँदाखेरि एउटा मेमोरीको लागि त्यो मोमेन्ट क्याप्चर गर्ने मात्रै त हो। त्यही भएर मलाई त मतलबै हुँदैन क्या, कसैले सब्सक्राइब नगर्दा पनि मलाई चाहिँ अलिकति मतलब हुँदैन है। बस मेरो त यो एउटा सानो इच्छा पुरा गरेको मात्रै न हो मैले है। याहू, बाटो त यस्तै छ हजुर। मलाई त यहाँको सर्टकट बाटो थाहा छ नि त, म चाहिँ यहाँबाट सर्टकट हान्छु है त गाइज, अलिकति भयो भने मलाई चाहिँ छिटो हुन्छ। एउटा दाइहरू पनि यहीँबाट हान्नु होला सायदै सर्टकट बाटो, या सर्टकट बाटो हानिदिने हो साथी हो, अलिकति भयो भने छिटो हुन्छ। दाइलाई पनि थाहा छ यो सर्टकट बाटो, दाइ पनि सायदै आयो होला सर्टकट बाटोमै। ल साथीहरू, अब भने चाहिँ म पुगेँ खाँदबारी बजार। यसमा यो कस्नु छ, मैले यो कस्नु छ। मलाई एउटा नट चाहियो, एकछिन चलाएँ ल मैले। पुरै लुज भइरहेछ क्या, आमा पुरै लुज। आइपुग्यो मेरो साथीहरू। टाइट आफै सकिहालिन्छ नि यो चाहिँ अब। ए सर्टकट थाहा भएपछि त हान्ने हो नि।
ढिलो तिनीहरूले नै
भयो,
भयो। त्यहाँ चाहिँ के लाउनु पर्ने?
केही लाउनु पर्दैन। ऊ त्यहाँ चाहिँ चेनमा मोबिल। ल अब ठिक भयो, यसमा त ठिक छ।
यसमा के छ?
बास सिधै लेगुवामा मात्रै गएर भेट्ने सल्लाह गरेको छ सबैजना, त्यही भएर हामी लाग्यौँ। यो बाइक पनि बनाइसकिहाल्यो, अब भने आनन्दले लाग्ने हो। ल बाई बाई खाँदबारी बजार। अब भने सर। ल साथीहरू, अहिले भने चाहिँ हामी ठ्याक्कै सभा खोला आइपुग्यो। यही खोलाको माथिबाट ए हरन बजाएर नि, ए आसन दाइले हरन बजाएर म त रोक्नु पो पर्ने होला भनेर आएको। यही खोलाको माथिबाट हामी आएको। हेरौँ त अनि त्यत्रो घुमेर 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 हामी आउनुपर्ने फेरि त्यही खोला। यहाँबाट चाहिँ सङ्खुवासभाको चैनपुर जाने बाटो चाहिँ छुट्टिन्छ। यहाँबाट हामी लेफ्ट साइड गइएछ भने चाहिँ चैनपुर पुगिन्छ, अनि यता आइएछ भने चाहिँ हामी कता त खाँदबारी। जुन हामी आउने बाटो चाहिँ यो सिधै भयो भने यताबाट गएछ भने चाहिँ हामी चैनपुर पुग्न सकिन्छ साथीहरू। हेर त अनि यो सिन, यो ठाउँ कस्तो दामीको छ हेर, यत्रो भिड, यहाँ कस्तो दामीको रोड, तल अरुण नदी, अनि यहाँनिर छ एउटा मन्दिर। मन्दिर मन्दिर कोहरू छ मन्दिरमा? या ऐनाहरू पनि राखिएको रहेछ। हामी चाहिँ सरासरी जाने भयौँ, लेगुवा मात्रै भेट्ने हाम्रो सल्लाह भएको छ नि त। जो जति नै अगाडि गए पनि, जो जति नै पछाडि आए तापनि, तर लेगुवामा चाहिँ हामीले पर्खिने सल्लाह गरेका छौँ। हामी चाहिँ लेगुवा आइपुग्यो अब। हो त्यहीँ पुल देखिरहेछ, लेगुवाको पुल, जुन पुल पारी चाहिँ भोजपुर बजार। तर हाम्रो साथीभाइहरू चाहिँ आइपुगेन, अझै पनि भेटिएन। थाहा छैन कति समय पर्खिनु पर्ने हो उनीहरूलाई, कता हराइन् हराइन् साथीभाइहरू। हामी तिनजना चाहिँ आइपुग्यौँ लेगुवा बजार। अब हामी यहीँ भेट्नेछौँ साथीहरूलाई। अहिलेसम्म हिँडेको लगभग 2-2.25 घन्टा भइसक्यो। हामी छुट्टै छुट्टै हिँडिरहेछौँ। अब यहाँ चाहिँ हामी पर्खिन्छौँ साथीभाइहरूलाई। यो कोसीको बाफले होला यो एरियामा चाहिँ अलिकति गर्मी हुन्छ। अहिले चाहिँ साँझ साँझ परेर होला अलिक शीतल शीतल छ। लगभग 3 बजेर 40 मिनट गएछ अहिले चाहिँ। यो चाहिँ भोजपुर जाने बाटो, भोजपुरको पुल। यस हामी चाहिँ आइपुग्यो है साथी हो।
2 घन्टा 15 मिनटमा आइपुगेछ यहाँ।
आइहालिन्छ नि, आइहालिन्छ नि,
2 घन्टा 15 मिनट।
ए त्यति पनि लाग्दैन, ए हामी त हानिदिन्छ।
हामी त्यो पनि बस्यो नि त उहाँ।
पहिला हामी भोजपुरबाट ए विशालसँग पो होला त यहाँ बसेको ठाउँ।
बुढा
के भन्छ?
तिमीहरूको त भन्छ।
ल राइडर आइपुग्यो, आइपुग्यो ल।
हामी पनि त 1 घन्टै कुदेको।
यो हो नि त्यो झोला
त्यसैमा राख्नुपर्छ, म सिङ्गल।
कुन चाहिँ झोला?
झोला ग्याङ म्याच भयो
उयो ए यो झोला छोडेको रहेछ नि उता।
ए के के गर्छ गर्छ तिमीहरू यार, यहाँ पर्खेको 1 घन्टा भइसक्यो यार।
ऊ नि बोकेको झोला।
रफ्तार आएको कि पेट्रोल लाउनु गएको कहाँ
कसले चाहिँ मास्टर जानु लागेको थियो त पेट्रोल लाउनु चाहिँ?
तिमीहरूलाई यहीँबाट फुल हालेर जा भनेको होइन?
होइन पुग्थ्यो भने कि अनि मेरो त त्यो सेन्सर फेरि लो फ्युल देखायो क्या, अनि लाउने बेला त फेरि अलिकति लाउँदै फुल भयो।
अब चाहिँ हामी सबैजना भेला भइसकेका छौँ यहाँनिर। यस्तो दिमाग खराब तिमीहरू त।
त्यो त रोकेर हेर्नुपर्छ लाउँदा भए।
त्यही त।
यहाँ झिँगा भन्किसक्यो यार हाम्रो।
कतिखेर आउनुभएको?
म फेरि अर्कै बाइकमा, अहिले मैले बाइक चेन्ज गरिसकेँ। लेगुवाबाट अगाडि लागेसँगै दाईको बाइक चाहिँ दाई आफैले सोलो कुदाउने भयो। अहिले चाहिँ म थुलुङको बाइकमा।
कतिजना आयो होला होइन?
हामी माथि त्यो पुल छैन, पुलमा थुप्रो बस्यौँ नि, त्यहाँ आइकन कल गऱ्यौँ अनि उठाएनौ। अनि विशाललाई कल गरेँ, कहाँ हामी त हरायौँ भन्दै थियो होइन। अनि एकैचोटि लेगुवा जाँदै गर्नु हामी भेट्छौँ भन्यो, त्यही पछि आएको हो क्या हामी। अनि खाँदबारी आयौँ, उयो दाईको यस्तोहरू सब लुज भएको रहेछ, बनाएँ अनि चेनमा मोबिलहरू हाल्यो अनि आएको। ल हाम्रो राइडरहरू साथीहरू गयो है, राइडर साथीहरू गयो राइड। अब कम्पिटिसन हान्नुपर्छ है क्या हो, कम्पिटिसन हान्नुपर्छ है क्या हो, बाजी हान्ने हो, रेस खेलिदिने हो, दाइलाई रेस हानिदिउँ कि क्या हो, रेस्ट। अनि डुकलाई त कहाँ टप्छ त, रेस्ट हान्ने नै हो भने है, कहाँ टप्छ त। अहिले चाहिँ म नयाँ बाइक डुकमा छु, अघि चाहिँ एभेन्जरमा थिएँ भने अहिले डुकमा। या दुईवटा तिनवटा बाइक चाहिँ अगाडि लागिसक्यो। अब हाम्रो पछाडि चाहिँ एउटा 220 बाइक मात्रै छ। दाइलाई एकछिन बिच्काइदिउँ होला हौ। या दाइलाई एकछिन बिच्काइदिउँ होला क्या, त्यसलाई नि एकछिन बिच्काइदिउँ होला हौ, यसलाई नि एकछिन बिच्काइराखौँ होला। या एकछिन बिच्काइराखौँ। या या एकछिन साथीभाइहरूलाई यसो रमाइलो गरिदिएको, अन्यथा नलिनु होला। केही देखिँदैन त यार। हामी चाहिँ अहिले सबभन्दा अगाडि आएको छौँ, सबैजना पछाडि परिसकेको छ। प्रदीप भाइ रेस खेल्नु खोज्दै थियो, मैले पछाडि छोडिदिइसकेको छु साथीहरू। अब पक्कै पनि रेस खेल्दैन भाइले, मैले त हल्लाइदिइसकेको छु भाइलाई। अहिले चाहिँ हेर त पाखरीबासको मौसम कस्तो छ। छु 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 चिसो त्यस्तै कहाँ हिउँ पऱ्यो होला। खतरा हुस्सो लागिरहेछ त यार, के साह्रो चिसो मौसम त, बाप रे बाप। आजको हाम्रो लास्ट स्टेसन भनेको चाहिँ हिलेमा हुनेछ। यहाँनिर चाहिँ हामी खाजासाजा खाएर अनि चाहिँ मात्र घर जान्छौँ। साथीहरू मौसम चाहिँ यस्तो छ, ठन्डा ठन्डा कुल कुल। यताको मौसम चाहिँ लगभग लगभग 12 महिना झन्डै झन्डै यस्तै हुन्छ क्या है। 12 महिनामा 1-2 महिना मात्रै फरक होला, बाँकी रहेको सबै महिना चाहिँ यस्तै हुन्छ है। हिले चिसो मौसमले चिनिन्छ हिलेलाई चाहिँ। खै हराएको हरा गर्छ नि त कहाँ। लु त्यसो जाउँ जाउँ जाउँ। रात पऱ्यो रात पऱ्यो। अहिले चाहिँ हामी साथीहरू भेटारमा रात परिसकेको छ, मौसम यस्तो ढुम्म छ, रात परिसक्यो। फेरि मैले चाहिँ अहिले गोपाल दाईकै बाइक कुदाउँदैछु, किनभने गोपाल दाई एकदमै बिस्तारै कुदाएको कारणले गर्दाखेरि फेरि गुठीटारबाट लु जाउँ जाउँ जाउँ। म फेरि यही बाइक कुदाउँदैछु। म त मेलो बढाइदिइहाल्छु नि सबैको। ल अब भने चाहिँ बाटो लागौँ साथी हो, रात धेरै परिसकेको छ, बाटो लाग्यो। अब केही पनि देखिँदैन बाटोमा। यो भिडियो चाहिँ अब यहीँ नै अन्त्य गर्नु पर्ला है, यहीँ अन्त्य गर्नु पर्ला। अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, शुभरात्रि।